नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
प्रश्न नम्बर 1, धूमकेतुहरू कति कति वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्दछन्? ए हरेक वर्ष, बी हरेक दुई दुई वर्ष, सी हरेक तीन तीन वर्ष र अप्सन डी रहेको छ हरेक चार चार वर्ष। धूमकेतुहरू कति कति वर्षको अन्तरालमा सूर्यको नजिक भएर जाने गर्दछन्? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी हरेक 3-3 वर्षमा। एन्डिज पर्वतमालाको लम्बाइ कति छ? ए 6800 kilometre, B 7000 kilometre, C 7200 kilometre र अप्सन डी 7600 किलोमिटर। एन्डिज पर्वतमालाको लम्बाइ कति छ? एन्डिज पर्वतमालाको लम्बाइ 7200 किलोमिटर रहेको छ, 7200 किलोमिटर। अप्सन नम्बर सी सही रहेको छ। देखाएको कुन भनाइ सही छ? ए उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ, बी नयाँ संसार भनी चिनिने महादेश अस्ट्रेलिया हो, सी विश्वकै ताजा पानीको ताल अन्टेरियो ताल उत्तर अमेरिकामा पर्दछ, डी विश्वको सबैभन्दा लामो समुद्री किनार भएको देश चिली हो। देखाएको भनाइ कुन सही छ भनेको छ। यसमा चाहिँ सही भनाइ अप्सन नम्बर ए को रहेको छ। अप्सन नम्बर ए उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ। हिमाल आरोहीका रूपमा हिमताराका नामबाट कसलाई चिनिन्छ? A Tenzing Norgay Sherpa, B Pasang Lhamu Sherpa, C Ang Rita Sherpa, D Babu Chhiri Sherpa. हिमाल आरोहीका रूपमा हिमताराका नामबाट कसलाई चिनिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, बाबु छिरी शेर्पा। नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? A Myagdi, B Mustang, C Manang, D Mugu. नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मुस्ताङलाई। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। स्वामी महाराजा भनेर कसलाई चिनिन्छ? A Ranbahadur Shah, B Yuvraj Trailokya, C Shri 5 Mahendra, D Shri 5 Surendra. Swami Maharaja भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन नम्बर ए रणबहादुर शाह। विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कुन जातिमा छ? विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कुन जातिमा छ? A Meche, B Rajbanshi, C Satar, D Majhi. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, राजवंशी जाति। योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ? ए स्वदेशी पुँजी परिचालन, बी विकास प्रक्रियालाई गति प्रदान गर्ने, सी सरकार र निजी क्षेत्र नियन्त्रित विकास, डी सरकार नियन्त्रित विकास। योजनाबद्ध विकासलाई कुन सिद्धान्तमा आधारित विकास प्रक्रिया भनिन्छ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी सरकार नियन्त्रित विकास। स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य बैंक कुन हो? A Nabil bank, B Everest bank limited, C NMB bank limited, D SBI bank limited. स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य बैंक कुन हो? यो प्रश्नको सही जवाफ रहेको छ option number A Nabil bank, अर्थात् पहिला यसलाई नेपाल अरब बैंक लिमिटेड पनि भनिन्थ्यो। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? A Guglielmo Marconi, B Thomas Alva Edison, C Michael Faraday, D Madame Curie. आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो option number B Thomas Alva Edison. जैविक प्रविधिको उपयोग त्याहेको कुन क्षेत्रमा भएको छ? A recombination DNA genetic engineering biocatalysis, B फोहोर मैला व्यवस्थापन, सी कृषि इन्धन औषधि उत्पादन एवं विधि विज्ञान एकाडेमी, डी माथिका सबै। जैविक प्रविधिको उपयोग त्याहेको कुन क्षेत्रमा भएको छ? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै।
संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य राष्ट्र कति छन्? ए 49, बी 50, सी 51, डी 52। यसको सही उत्तर हो अप्सन नम्बर सी 51वटा। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनको स्थापना कहिले भएको हो? ए सन् 1946 जुन 4, बी सन् 1946 नोभेम्बर 4, सी सन् 1946 जुन 14, डी सन् 1946 डिसेम्बर 14। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी सन् 1946 नोभेम्बर 4 मा। बङ्गलादेशको ढाकामा सम्पन्न एभिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप उपाधि कसले जित्यो? A Sri Lanka, B Maldives, C Bangladesh, D Nepal. बङ्गलादेशको ढाकामा सम्पन्न एभिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप उपाधि कसले जित्यो? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी नेपाल। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एसएमएस गेटवे सेवाको सुरुवात कहिलेदेखि गरेको हो? ए विक्रम सम्वत 2078 पौष 7 गते, बी विक्रम सम्वत 2078 माघ 7 गते, सी विक्रम सम्वत 2078 पौष 14 गते र अप्सन डी रहेको छ विक्रम सम्वत 2067 मङ्सिर 28 गते। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2078 पौष 7 गते। शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य कुन हो? ए संस्कृति संरक्षण, बी संस्कृति पुस्तान्तरण, सी संस्कृति सुधार, डी संस्कृति प्रचार प्रसार। शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य कुन हो? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी संस्कृति सुधार। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? ए विक्रम सम्वत 2028 5 महिना 5 गते, बी विक्रम सम्वत 2028 साल 5 महिना 24 गते, सी विक्रम सम्वत 2028 साल 7 महिना 15 गते र अप्सन डी रहेको छ विक्रम सम्वत 2028 साल 5 महिना 15 गते। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2028 साल 5 महिना 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको हो। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्यहरू छन्? ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका कतिवटा उद्देश्यहरू छन्? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी 6वटा। सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ए शिशु अवस्था, बी शैशवावस्था, सी पूर्व बाल्यावस्था, डी उत्तर बाल्य अवस्था। सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर बी शैशवावस्था। सामाजिकीकरणको सुरुवात भनेर शैशवावस्थालाई चिनिन्छ। अनुभवको कारणबाट हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो। यो भनाइ कसको हो? A Calvin, B Crow and Crow, C Goethe, D BF Skinner. यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए क्याल्भिन। यो भनाइ क्याल्भिनको हो। बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? ए प्राथमिक पुनर्बल, बी सकारात्मक पुनर्बल, सी सहायक पुनर्बल, डी नकारात्मक पुनर्बल। यसको सही उत्तर हो अप्सन नम्बर बी सकारात्मक पुनर्बल। स्मरण मापनका विधिहरू के के हुन्? ए प्रत्याह्वान, बी पहिचान र पुनः सिकाइ, सी पुनर्सङ्गठन, डी माथिका सबै। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन्? के हुन सक्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोजन के हुन सक्छ? ए बालबालिकाहरूलाई सामाजिकीकरण गर्न, बी विद्यार्थीमा राम्रा बानीको निर्माण गर्न, सी केटाकेटीहरूका नराम्रा बानी हटाउन, डी माथिका सबै। र यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ? A CSCR USUR, B CSUR CSUS, C CRUS URCS, D CSUR CRUS। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर ए CSCR USUR। पाठ्यक्रमको सबैभन्दा पुरानो र बढी प्रचलित ढाँचा कुन हो? ए विषय केन्द्रित ढाँचा, बी क्रियाकलाप केन्द्रित ढाँचा, सी समस्या केन्द्रित ढाँचा, डी सिकारु केन्द्रित ढाँचा। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए विषय केन्द्रित ढाँचा। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिपहरू कतिवटा रहेका छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिपहरू कतिवटा रहेका छन्? यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर सी 5वटा। व्यवहार कुशल सिप अन्तर्गत सोचाइ सिपहरू 5वटा रहेका छन्। यहाँ हामीहरूले ती 5वटा सिपहरू राखिदिएका छौँ। यसलाई यहाँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका साथै शिक्षण कार्यलाई सरल, सहज र जीवन्त बनाउन सहयोग पुर्याउने सहायक सामग्री कुन हो? ए अभ्यास पुस्तिका, बी स्वाध्ययन सामग्री, सी शिक्षण सामग्री, डी शिक्षक निर्देशिका। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी शिक्षक निर्देशिका। प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि कुन हो? A apple technique, B TPS technique, C KWL technique, D all of above. यो प्रश्नको सही उत्तर हो option number A apple technique. कुन शैक्षिक सत्रदेखि विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो? ए शैक्षिक सत्र 2072, बी शैक्षिक सत्र 2073, सी शैक्षिक सत्र 2071, डी शैक्षिक सत्र 2074। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ शैक्षिक सत्र 2073, आर्थिक वर्ष 2072-73 देखि। तलका मध्ये भौतिक मापनको विशेषता कुन हो? ए भौतिक गुण मापनसँग सम्बन्धित हुने, मापन निरपेक्ष हुने र विशिष्ट उपकरणको प्रयोग गरिने। बी मापन प्रत्यक्ष वस्तुनिष्ठ हुने तथा शून्यले गुणको अनुपस्थिति जनाउने। सी सबै व्यक्तिले मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने। डी माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले आधारभूत शिक्षाको अन्त्यमा हुने परीक्षाको अधिकार कसलाई प्रदान गरेको छ? ए विद्यालय, बी स्रोत केन्द्र, सी स्थानीय तह, डी शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी स्थानीय तह। प्रभावकारी सिकाइ सहजीकरणका लागि बालमैत्री कक्षा कोठा कस्तो हुनु पर्दछ? ए विद्यार्थी र शिक्षकको एक आपसमा सम्मान गर्नुपर्ने, बी हिंसा, गाली, द्वन्द्वरहित वातावरण हुनुपर्ने, सी सिकाइ सहजीकरण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ? ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विषय शिक्षण, डी मिश्रित शिक्षण। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी बहुकक्षा शिक्षण। शिक्षकको पेसागत विकास भन्नाले के बुझिन्छ? ए सिकाइ सहजीकरण प्रक्रियालाई जीवन्त बनाई विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउने प्रक्रिया। बी शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया। सी शिक्षकलाई वृत्ति विकासमा अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रिया। डी माथिका सबै। शिक्षकको पेसागत विकास भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? ए घटना अध्ययन, बी शैक्षिक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी सर्वेक्षण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कार्यमूलक अनुसन्धान। सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। नेपालमा कम्प्युटरको पहिलो प्रयोग कहिलेदेखि भएको मानिन्छ? ए विक्रम सम्वत 2018, बी विक्रम सम्वत 2023, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2032। यो प्रश्नको सही जवाफ अप्सन नम्बर सी रहेको छ विक्रम सम्वत 2028 सालदेखि यो जनगणनाको लागि यो प्रयोग गरिएको थियो कम्प्युटर। विक्रम सम्वत 2028 सालमा जुन कम्प्युटरको नाम रहेको थियो IBM IBM 1401। त्यो कम्प्युटरको नाम IBM 1401 रहेको थियो। राष्ट्रिय शिक्षा नीति 2076 मा प्रविधिमा आधारित पठन पाठन प्रक्रियाको अवलम्बन गर्न के गर्ने नीति लिइएको छ? ए पूर्वाधार विकास, बी अनुकूल वातावरण विकास, सी शिक्षक क्षमता अभिवृद्धि, डी माथिका सबै। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी माथिका सबै। इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएका पुस्तकालयलाई के भनिन्छ? ए ई शिक्षा, बी ई सिकाइ, सी ई लाइब्रेरी, डी ई कक्षा। यो प्रश्नको सही उत्तर रहेको छ option number C e library. विभिन्न किसिमका नग्न तस्बिरहरूमा व्यक्तिको अनुहार जोडी इन्टरनेटमा राख्ने कार्यलाई के भनिन्छ? A photo mutilation, B revenge porn, C ransomware attack, D impostor. विभिन्न किसिमका नग्न तस्बिरहरूमा व्यक्तिको अनुहार जोडी इन्टरनेटमा राख्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ option number A photo mutilation. यसलाई फोटो मल्टिनेसन भनिन्छ। विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ? ए वैशाख 1 गते, बी वैशाख 7 गते, सी जेठ 1 गते, डी जेठ 7 गते। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी जेठ 7 गते। नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? ए राष्ट्रिय झण्डा, बी राष्ट्रिय गान, सी निशाना छाप, डी राष्ट्रिय फूल। नेपालको संविधानको अनुसूची 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए राष्ट्रिय झण्डा। नेपालको संविधानमा जम्मा 9वटा अनुसूचीहरू रहेका छन्। 9वटा अनुसूची अन्तर्गत पहिलो अनुसूचीमा चाहिँ राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? ए विद्यालयको गुणस्तर अभिवृद्धि, बी पाठ्य सामग्रीको वितरण, सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, डी बाल उद्यानको व्यवस्था। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी बाल उद्यानको व्यवस्था। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ? ए कक्षा 9, बी कक्षा 10, सी कक्षा 11, डी कक्षा 12। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कक्षा 12। पत्रचार श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिने शिक्षालाई के भनिन्छ? ए विशेष शिक्षा, बी समावेशी शिक्षा, सी अनौपचारिक शिक्षा, डी दूर शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर डी दूर शिक्षा। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिका माध्यम कुन हो? ए खुल्ला प्रतियोगितात्मक परीक्षा, बी बढुवा, सी करार नियुक्ति, डी क र ख दुवै। यो प्रश्नको सही जवाब अप्सन नम्बर डी रहेको छ, क र ख दुवै। खुल्ला प्रतियोगितात्मक परीक्षा र बढुवाद्वारा शिक्षक पदपूर्ति गर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 रहेको छ। निम्नलिखितमा नमिल्ने कुन हो भनेको छ? कम्प्युटर, रेडियो, टेलिफोन, एक्सरे। दिएको चारवटा अप्सनहरूमध्ये कुन चाहिँ मिल्दैन भनेको छ। यसमा नमिल्ने चाहिँ एक्सरे रहेको छ। एक्सरे बाहेक बाँकी सबै सूचना प्रविधिका सञ्चारका माध्यमहरू रहेका छन्। If the given words are arranged in English alphabetical order, which one of the following order is correct? If the given words are arranged in English alphabetical order, which one of the following order is correct भनेको छ। यहाँ छवटा इङ्ग्लिस वर्डहरू दिएको छ। यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउँदा चाहिँ कुन अप्सन सही हुन्छ भनेको छ। 1 2 3 4 5 6 मध्ये कुन अप्सन सही हुन्छ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। Option number C 4 3 6 5 2 1, 4 3 6 5 2 1। 50 जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत 25 वर्ष छ। यदि शिक्षकलाई हटाउने हो भने सो औसत एकले कम हुन्छ। शिक्षकको उमेर कति हो? नम्बर एमा 55, बी 65, सी 75, डी 85। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, 75। SMTWTF पछि प्रश्नवाचक दिएको छ। प्रश्नवाचक चिन्हमा कुन अक्षर लेटर आउँछ भनेको छ। यसलाई हेर्नुहोला।
यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर सी, यस हुन्छ। मन्डेको एम, ट्युजडेको टी, वेनसडेको डब्लु, थर्सडेको टी, फ्राइडेको एफ र फ्राइडे पछि अब सटरडे आउँछ, सटरडेको एस। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। अब फाइन्ड the missing number भनेको छ, यसमा मिसिङ नम्बर पत्ता लगाउनु पर्ने छ। यस 3 र 5लाई जोड्दा 8 हुन्छ, 8लाई 2ले डिभाइड गर्दा 4 आउँछ। त्यस्तै गरी यसमा पनि 6 र 8लाई जोड्दा 14 हुन्छ, 14लाई 2ले डिभाइड गर्दा 7 आउँछ। यही तरिकाले अब 8 र 4लाई प्लस गर्नु पर्यो, 8 र 4 12 हुन्छ, 12लाई चाहिँ 2ले डिभाइड गर्दा 6 आउँछ। त्यसैले यसको सही अप्सन चाहिँ अप्सन नम्बर ए रहेको छ, 6।